दर्शकवृन्द, अहिले हामी छौँ मोरङको कानीपोखरीदेखि भित्र रमाइलो चोकदेखि पनि अझ भित्र क्याम्पस डाँडा भन्ने एउटा गाउँ रहेको छ, ठाउँ रहेको छ र त्यो ठाउँमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्नका लागि यहाँ स्थानीयहरू उपस्थिति भइसक्नु भएको छ र कानीपोखरीदेखि भित्रको जदा भन्ने ठाउँबाट र्याली सुरु भएको छ र त्यो र्याली अब यो ठाउँ हुँदै चाहिँ कार्यक्रम स्थलतिर पुग्नेछ। एकैछिनलाई र्याली रोकिएको छ र सबैजना एकमुष्ट भेला भएर आउने भनेर चाहिँ एकैछिनलाई रोकिएको छ र्याली। र्याली अगाडि बढिरहेको छ दर्शकवृन्द।
राष्ट्रभक्ति नेता हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। राष्ट्रभक्ति नेता हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। हाम्रो माटो हाम्रो देश।
जय माटो, जय माटो।
के भन्छ?
राम्रोसँग भिडियो गर्नु हाम्रो धिमाली दिदी बहिनीहरूलाई।
यो तेर्सो बाटोमा आइपुग्यौँ हामी। अब त्यो तेर्सो ठाडो आउँछ, त्यो आइपुगिहाल्यो है।
पछाडि पछाडमा संसदका केन्द्रीय अध्यक्ष एवं
ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु, मिडिया कर्मीहरू हिँड्नु, पर्दिनु, मिडिया कर्मीहरू पर्दिनु।
पछाडि पछाडमा
ल हिँड्नु, ल हिँड्नु, ल हिँड्नु, मिडिया कर्मीहरू हिँड्नु, पर्दिनु, मिडिया कर्मीहरू पर्दिनु।
कहाँनिर हो खै? टाढो टाढो आदर।
हात मिलाउन
ल ल ल,
ल अब
हर्क साम्पाङ
ए तपाईँ त्यो हामी नभनिदिनु न, हामीलाई नसिकाइदिनु, हामी कहाँबाट मान्छेलाई कसरी
हुँदैन, हुँदैन, छोडिदिनु, के भएको छ छोडिदिनु, हामी त्यस्तो गर्दैनौँ।
दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सांसद पार्टीका अध्यक्ष विशेष चर्चित हाम्रो चर्चित हर्क साम्पाङ आइसक्नु भएको छ।
तपाईँलाई थाहा छ।
उहाँ अघि अघि हुनुहुन्छ। कोही भेट्न चाहनुहुन्छ भने कृपया रोडको देब्रे साइडमा बसेर उहाँलाई भेट्न सक्नुहुन्छ।
ल हिँड्नु, ल हिँड्नु।
ल नमस्कार छ है, नमस्कार छ। ल आउनुहोस् है सर। हजुर कहाँ हो कार्यक्रम?
अगाडि सब।
कति टाढो अझै? 100 मिटर।
ल दर्शक, अब कार्यक्रम स्थलतर्फ संसदीय पार्टीका अध्यक्ष आइपुग्नु भएको छ।
हर्क साम्पाङ जिन्दाबाद!
हर्क साम्पाङले चुनावको पर्चाहरू बाँड्दै प्रचार गर्दै आइराख्नु भएको छ।
पूर्ण तालीले, गडगडाहट तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली, जोरदार ताली। हाम्रो श्रमपिता हर्क साम्पाङ यस स्टेजमा आइसक्नु भएको छ। सबैले उहाँको सम्मानको लागि जोरदार तालीले सम्मान गरौँ।
र जति पनि यो स्टेजका बाहिर रहनुभएको छ, बाटोमा रहनुभएको सबैजना यस स्टेजको अग्रभागमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अबको कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ र यो।